ल छाला साला फुत्त फात्त फालेर आज पनि चिकन बनाउनु पर्यो। ल सबैभन्दा खुसीको कुरा चाहिँ यो खुकुरी थिएछ कि अस्ति 4-5 वर्षभन्दा अगाडि लिएर आएको रहेछ खुकुरी है, थाहा छैन। अनि कान्छी जाने बेला भयो नेपाल, अनि त्यहाँबाट कान्छीको सामान पो खोताल्नु पऱ्यो भन्दा त्यो ऱ्याक खोताल्दाखेरि पो त्यहाँ पो च्याप्प पेपरले पोको पराएर रहेछ क्या। अनि छ्याम कि छ्याम काटेँ। मेरो मम्मी पापा यहाँ हेर है, ए खुकुरी रहेछ ल, यो दाउ के भन्छ है, दाउ त भन्दैन होला, अब सानोतिनो मेसा सेसा छुरी सुरी। ल ल त्यसैले टक्क टुक्क पारेर काटकुट गरेर अब चाहिँ घिउ राखेर चट्ट बनाएर घिउ बनाउँछ नि तामाको अचारसँग। ल अब चाहिँ घिउ राखेर जम्मै कुखुरा बनाउँछु है। ल है मलाई चाहिँ एकदमै घिउको चाहिँ एकदमै बनाउँछु, अलिक छुपछुपै झोल लाउनु भन्दा पनि अब फेरि त्यसरी खाइन्छ झोल पनि है। आज चाहिँ बडावाला खुकुरी भेट्यो, पोका पतेर पो पोको पारेर राखेको छ हौ, थाहै छैन, यसरी काटेँ डम्की डम पारेर। मम्मीहरूले पनि तेरो खुकुरी त रहेनछ हौ, घरमा त साह्रै समस्या परेछ भन्नुहुन्थ्यो। सानो सानो छुरीहरू त थियो, नभएको त 5वटा 6वटा जति त खुकुरी त भएको। मेरो मम्मीहरू आउँदा चाहिँ मैले निकाल्नु नपाएर तेरो घरमा त खुकुरी साह्रै समस्या रहेछ भन्दै। ल आज चाहिँ भेटेँ है। ल ल अब चाहिँ कुखुराको मासु तरक तुरुक तरक तुरुक घिउमा बनाउँछु। ल मसलाको नाममा चाहिँ मेथी र ज्वानो मात्रै कुखुरामा चाहिँ ल चिपचिपे झोल अथवा तुदुम तानो जस्तो खाने मनपर्छ। ल यसरी नै बनाउँदैछु है त आज चाहिँ। ल हेलो हजुरहरू, नमस्ते सम्पूर्णलाई, नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
आज चाहिँ कुखुराको मासुमा मजाले घिउ राखेर झ्याम्मै छँदा जस्तै के अरे ज्वानो र मेथी राखेर मजाले बनाएको। ल लु अब खाइ पो हाल्ने हो त। अनि त्यहाँबाट काइलीको ओहो यो त अचार त के पो गर्नु होला है,
कुरा निस्के अब। तामाको।
यस्तो मिठो छ तामाको अचार लगाइदिउँ।
औवा।
ए मजाले अकबरे खर्सानी सरी लगाइदिएँ है।
ल अम्बो यत्रो सबै खान्छ दिदी।
कति खान्छ है खान्छ अबै म त यो मिठो र मिठो कि।
ल भयो।
ल यो खाने झोल खाने भन है।
अबै नखाने अबै पिरो अम्बो धेरै नहाल्नु है दिदी।
ल म त खाएँ। ल यहाँ राख्छु माग है। यस्तो मिठो छ, यस्तो मिठो छ यो मिठो यो तामाको अचार।
त्यो उयो भयो क्या। चुवाक।
अनि पातलो झोलहरूसँग यहाँ साह्रो मिठो हुन्छ। मसलादारीहरू खानेर त अचारले किन लाग्छ लाग्दैन थाहा छैन, हामीले चाहिँ पातलो झोलसँग पिरो ट्वाक्क परेको। लु यो मेरो आमाले पठाइदिनु भएको काँसाको थाल, मेरो आमा उनीको आमाले मागेको चिनहरू यहाँ राखेर खाँदैछौँ है।
काँसाको थाल काँसाको बटुवा। वाउ।
यो तातो हुन्छ र त्यति साह्रो काँसा थाल चलाउँदिनँ, मम्मीले किन नचलाएको भनेर भन्नुहुन्छ। अब हुने पनि उम्लिँदै अहिले चुलोको तरकारी लिएर आउँछ नि, कहाँ होस् त बिचरा तातो हुने।
तर अलिक तातो चाहिँ तातै हुन्छ क्या है।
ल अब खायौँ ल, कान्छीले खाइसक्यो, मैले पनि खाइसकेँ। वाउ यो अचारले त फिदै बनाइदिने क्या। ओहो
फिद्दै बनाइदिनु फिद्दै।
हो यो तामाको अचार त। यो अचार पिरो कम खाना त पुग्छ होला हौ, यो त 8-9 महिना नै नि थोत्रो त खानेछ। च्वाक कति स्पुन ए अलिक बेरसम्म त स्पुनले चलाउनुपर्छ कि, किनभने यहाँ तातो छ नि त। घिउ ज्याममा राखेर ज्वानो मेथी हाम्रोमा पड्काउने भनेको त्यही हो। ल ल मारेर पठाइदिएको लप्सी कचौरा खानु भ्याएको छैन।
अब म नेपालबाट आउँदा स्वाहा होला।
अब सुहा हुन्छ तर ल्याउनु पर्छ यसपालि। छ दुई डब्बा छ,
ल्याउनु पर्दैन।
तिमी लिएर आऊ भन्दा लिएर आउँछौ त्यसै। म चाहिँ यो
एउटा चिज माग्नु न लिएर आइहाल्छु नि। 15 वटा 15 थोक मागेपछि लिएर आउँछ, कसरी ल्याउनु सक्छ?
लिएर आऊ, विचार गरेर लिएर आउँछ लु, केही खान्छ सानोले लिएर आउँछ लु,
तपाईँले त सबै खाइहाल्छ नि खान त।
मिला लिएर आइदियो लु। भने म सोच्छु उसले पनि खाने फेरि,
होइन खान त खाइन्छ, नखाने होइन, तर भएर मैले जानी जानी नल्याउने हो र।
यसो विचार पुरा लिएर आउँछ। अब झोल फेरि अरूलाई खानुपर्छ।
हेत्तेरिका गजब मिठो भएछ ल। पर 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 मजाले सुक्खा तरिकाले भुटेपछि त अझै उयो कुखुराको उयो लिएर आइदियो, शिर लिएर आइदियो, शिर भुटेर। कताको भिडियोमा खाएको देख्दै थियो शिर, लोकल कुखुराको। यहाँ त खोइ टाउकोहरू त कहाँ पो लान्छ खोइ, पाउँदैन हौ। टाउकोहरू त भेट्दैन खोइ।
सुँगुरकै कन्डोभित्र पसेर खानु नि बरु, सबै भेट्छ त्यहीँनिर।
सुँगुर गर्न पस्नु त हुन्छ, सुँगुरै छैन। बोकेर ल्याएको नेपालबाट। यहाँ सबै काटेर आएको हुन्छ। जिउ टाँसेर म चाटिहाल्छ फेरि। आथा प्रभु, के गर्नु होला है? ल म त यता राख्छु ल, पोखिन्छ नि त, यहाँ घिउ चिप्लिन्छ, यहाँ राख्दै झिक्दै ल्याउँछ है। ल लु यसरी, औ किनभने न उयो लाग्छ नि त।
दामी।
काइलीको तामाको अचारसँग पातलो झोलसँग ढाडे भने बडो मिठो।
अहिले झन् अर्को के अचार आएको छ अरे, झन् दाम्मै अरे त्यो झन्।
अघि भने फोन गरेर मलाई अलि अगाडि भन्नु नि दिदी, म फेरि सकिहाल्छ नि त अचारहरू, सकिहाल्दैछ। राम्रो सकिहालेको बासी बेचिराख्नुभन्दा त तातो तातो खानु पायो, किनेर लाने पनि तातो खानु पायो, बेच्नेले पनि फ्रेस दिनु पायो, गजब।
दामी।
भात त कति रुचाउँछ। टक्क पिरो अमिलो।
नेपालमा गर्मी भएर भने यहाँ चाहिँ बाहिर हेर्दाखेरि घाम चाहिँ घाम लाख, तर चिसो हावा।
हावै नभए चिसो हुन्छ हौ,
बाहिर हेर्दाखेरि चाहिँ यस्तो यत्तिकै झ्यालबाट हेर्दाखेरि चाहिँ न्यानो होला जस्तो के बाहिर चाहिँ।
चिसो पनि जाडो, मजाले घाम सेकाएर हो डाँडोहरू। यहाँ त सेकाउनु पाएन, उयो घामै लाग्दैन। ल है स्याप्पै है उसमा छ। ल ओहो, मेरो आमाले दिनुभएको काँसाको बटुका
योभन्दा पनि अझै ठुल्ठुलो पनि छ दुइटा, यो चाहिँ ठिक्कको छ।
छ। हाम्रो आमा चाहिँ त्यो अलिकति हेर्दाखेरि आकार मात्रै भएको थालबटुका किन्नुहुन्न क्या, अलिक वेटी वेटी भयो गजब गजब किन्नुहुन्छ पहिलाबाटै। अनि मलाई पनि त्यस्तै मनपर्छ। त्यही भएर त अस्ति कान्छी आउँदा सामान ल्याउनै पाएन, यो यस्तो सामान फेरि अझै छ क्या आमाको कोसेली क्या। ओहो यो काँचा थालै होला लगभग लगभग 1 किलो 1.5 किलो जति जति।
एउटा।
एउटा।
एउटा त छ।
1 किलो 1.5 किलो। आमाले किनिदिनु भएको कुकर छ। अब फेरि अब कान्छी आउँदा लिएर आउँछ, किनिराखेको छ मम्मीले पहिला।
के के हो, के के हो है? के हो त्यो? एउटा चाहिँ भड्डु हो, के हो के हो?
झन् अस्ति आउनुभयो, के के दुःख देख्नुभयो हाम्रो, किनेर पोको पारिदिइरहनु भएको छ, ल्याउने कसरी हो? झोल त।
खोला पाउयो।
तामाको अचार फेरि संसारै भुलाइदिने।
चामल गरेर तरकारी नभएको बेलामा पनि दाल साल यस्तोहरू भएको बेलामा भात त कति रुचाउँछ।
झन् अलिक पिरो खानेलाई त यो अचार छैन भने त सकिन लाग्यो भने त पिरो पर्छ। टिमुरको फ्लेभर, अकबरेको फ्लेभर, त्यहाँबाट तामाको पिरो स्वाद, अमिलो, अझ पिरो अमिलो स्वाद एकै ठाउँ पाउँछ।
अमिलो। आज त नुहाएर कपाल कोर्न नि भ्याएन। आउने
म नुहाएँ अनि ऊ नुहायो।
आउने बित्तिकै नुहाउनु पसेको।
2 दिन 3 दिन कपाल नुहाएन भने स्याम्पू पऱ्यो भने ठस्स गरारमा।
बिरामी भयो भने त नि है।
बिस्तारै ठस्स गर्नु त्यो पिरोहरू आफूलाई नै। हट। जिउ चाहिँ प्रायः डेली नै हुन्छ, कपाल चाहिँ लाउँदैन स्याम्पू जाने, 3 दिन 3 दिन दिएर लाउँछ भयो। के गरौँ, मेरो त झन् ओइली छ, ठ्यास्स गर्नु छ। म त अचार खान्छु जाने है।
उनीहरूले त
अँ त नि, अब अस्ति 3 दिन भयो खोलेको, यो सक्नु लाग्यो नि, पर्दैन सघाउनु। झोल खाने तामाको।
आसो उभे खान नपिनु हुन्छ।
ल।
थोरै।
थोरै।
तपाईँ र मलाई दुईवटा हुन्छ।
थोरै हेरी लु। थोरै अब त ल अलिकति ल।
यो त धेरै हुन्छ दिदी, तपाईँलाई थोरै गर्नु।
मलाई म त खान्छु, कस्तो खानु मन लाग्छ रेउ रेउ भएर।
अम्बो, कस्तो खाएको तपाईँले?
हिजो पनि खाए भक्कु यस्तो लु बा। हट।
म्याम।
अब यो भयो, खाने तिमी ल्याइदिउँ? खाऊ।
पुग्यो, पुग्यो, पुग्यो।
कता डब्बा? ल, डब्बै नलिकन फेरि यसो थपेर खानुपर्छ होइन, को कुद्छ भने डब्बै बोकेर लिएर आएको। ल, अब ल, ओहो, यस्तो मिठो छ, यसको कुरै नगरौँ। प्रशंसा युक्त खाना।
योग्य।
यहाँ मुतेको खर खोर्सानी।
तामा टन्नै लागेछ हौ। सक्यो भने के गर्नु होला फेरि? ल है। तामा मात्रै हो, तिन चारवटा खोर्सानी पनि लाग्छ अगाडि निचर्दै खाँदै यहाँ। अनि विदेशमा कस्तो महँगो छ खोर्सानीहरू, 1600-1700 पर किलो पर्छ। अनि सबै तामाको अचारहरू सबै गमरङ्गुर नेपालबाट बोकेर ल्यायो भने त दुई तिन डब्बा खोर्सानीको काम पनि गर, अचार काम पनि गर, मुखलाई मिठो क्या।
त्यो तामा त नेपालको जस्तो टेस्टी पनि हुन्न नि त।
यहाँ त हुन्न तामा त।
तर राख्यो भने चाहिँ अलिक अलिक बयममा राख्यो भने चाहिँ अमिलो हुन्छ कि।
हुँदैन होला है। उहाँहरू नेपाल त यत्रो ठुल्ठुलो हुन्छ नि। यो तरकारी खाने हो यहाँको। हामीले तामाको अचार के अरे तरकारी कहिले खाएको छैन, थाहा छैन। तर धेरै खानु हुँदैछ, कसरी पकाउनु पनि थाहा छैन।
तामा त यहाँ त नेपालमा पनि त त्यस्तै हुन्छ हौ दिदी, फर्स्ट सुरु सुरुमा त खै अचार हाल्ने खालको त्यस्तै हुन्छ क्या।
हामीले नेपालतिर बेच्नु ल्याउँछ नि डोकोमा, यस्तो काटेको नै।
एउटा कलर हालेको, एउटा कलर नहालेको आउँछ क्या।
अँ हो नि, अरू त पूर्वतिर त्यस्तो हुन्छ है। बाफ्रे बाफ, कलर त होइन होला, हर्दी होला नि।
अचार नि हर्दी लगाएर एउटा चाहिँ पहिलो पहिलो कलरको हुन्छ, एउटा चाहिँ सेतो हुन्छ।
सेतो हो, डोकोमा राखेर बेच्नुहुन्छ।
कस्तो खालको तपाईँले अचार
यसरी राख्न सकिने हो। अनि बडो मिठो भयो। अब यहाँ पनि छ त।
खाइसक्नुहुन्छ?
मैले भात थोरै थपेर अचार पनि रहेछ, थोरै लिएर हुन्छ भात। तिमी खानु थोरै?
अँ, म थाहा।
एउटा अलिक थोरै काँक्रा थप, म चाहिँ भात थपेन किनभने अचार छ नि त यहाँ। अचार पनि थोरै हो र कता कता पुगिगयो अब। ए हट, यो पिरो छ कि फेरि त्यति खायो भने त खाऊ अर्को अचार। आम्मामा, बडो मिठो ल।
मलाई पुरा
म लोभिनी सालीले चाहिँ धेरै लागेको अचार।
राख्नु नि त, खान सक्नु भएन नि।
अँ
त्यत्रो धेरैजना खानु अम्बो होइन त यहाँ भोलि खाँदा हुन्छ नि।
ए भोलि खानुहुन्छ भने सुँगुर मासु पनि थियो साँच्चै फ्रिजमा, अघि बिहानको बिर्सेँ। टक्कको वरिपरिको पिरो यस्तो भयो भने यसो सबै खाइदिने हो कि म त अचार पनि। ओहो दामी खा। ल गजब खायो।
दामी छ। तपाईँले त आज भातभन्दा धेरै खानुभयो अचार।
ओहो दामी। ल अब छुटौँ।
सबैभन्दा मिठो तामाको अचार। अब खल्पी चाहेछ भने भनिहाल्नु हुँदैन कसो।
तर मिठो अरे है।
मारेर मारेर मेरो काइला के अरे अन्तरी र अन्तरी भन्नु यस्तो छ अरे।
चुवाक छ अरे चुवाक।
नचाखिकन त भन्नु भएन होइन, अब जिब्रोमा पस्छ अनि त्यहाँबाट भन्छु फेरि ल तपाईँलाई भन्छु। अनि यदि काइलीको अचार तपाईँहरूलाई चाहिएमा इन्स्टामा मेसेज गर्नु होला, वाट्सएप नम्बर पनि त्यो इन्स्टामा भेट्नुहुन्छ, टिकटकमा भेट्नुहुन्छ, राख्नु होला। यदि चाहियो नम्बर चाहियो साल दिदी म काइली दिदीको अचार खान्छु भनेर भन्नुहुन्छ भने नम्बर माग्नुहोस्, म कमेन्ट बक्समा फुत्त छोडिदिन्छु तपाईँलाई ल। तामाको अचार, खल्पी, सिकुटीको अचार, सुकुटी,
बफको अचार, चिकन, पोर्कको अचार, सबै।
चिकन, टिमुरको छोपहरू के के भन्नु पनि आउँदैन। खाइसकेपछि त जिब्रो लटरपटर हुन्छ अब त मार्छ कानमा। लो तपाईँसँग बिदा हुन्छ ल, मजाले एक बटुको बटुको बासो पनि खायो। यो अरूभन्दा पनि तामाको अचारसँग चाहिँ बडो मिठो गरेर पातलो झोलसँग त गजब भयो। अब तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, ल bye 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 Bye.
bye.
Thousand माया उडी उडी चाहिँ ल बाई बाई। यसरी किन खाएको होला यति धेरै अचार भन्नु होला, कान्छी अब जाँदैछ त्यही भएर बोकेर फेरि लिएर आउँछ भनेर आशाले खाएको है, न त निकै थन्काएको थियो है, 4-5 महिना भइसक्यो थन्काइरहेको। हामी त फेरि नेपालतिर जानु छैन भने त लुकाउँदै राख्ने हो, थोत्तरै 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 खाने हो नि त। अनि जान्छ भनेपछि त फेरि अनि ओ गरेर खाने मजाले आँट पुग्ने गरी के आँट के भन्छ मम्मीहरूले पहिला आँट हो कि आँट मर्ने गरी के ताकि वा मजाले खाएँ भनेपछि आनन्द हुने तरिकाले के ल त्यसरी खाएँ, खाएको भएर चाहिँ खाएको ल।
आठ। आठ हौ, आठ आठ।
ल बाई।
ल बाई।